सातौँ लुम्बिनी महोत्सवमा मेरो चाहिँ सांस्कृतिक कार्यक्रम व्यवस्थापन उपसमिति हो। यसमा चाहिँ विशेष गरेर यो महोत्सवहरूमा पहिलो चाहिँ स्टल भर्ने र विभिन्न नयाँ नयाँ कुराहरू ल्याउने हुन्छ भने दोस्रो, दर्शकहरूलाई रमाइलो उपलब्ध गराउनको लागि यो चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम नै हो। त्यसो गर्दा सांस्कृतिक कार्यक्रमलाई हामीले तीन भागमा वर्गीकरण गरेका छौँ। पहिलो भाग भनेको 11 बजेदेखि 3 बजे, 11 बजेदेखि 3 बजेको समयमा स्टेजमा हामीले एउटा चाहिँ यस भैरहवा क्षेत्रका स्कुल स्तरीय डान्स प्रतियोगिता गर्न थालेका छौँ। त्यसमा चाहिँ हामीले प्राइज पनि राखेका छौँ, 20,000, 15,000, 10,000 गरेर प्राइज पनि राखेका छौँ। त्यसै गरी फेरि हामीले त्यो लामो दिनसम्म चल्ने भएको हुँदा फेरि ओपन स्तरीय डान्स प्रतियोगिता पनि राखेका छौँ र त्यसमा पनि 30,000, 20,000 र 15,000 प्राइज पनि हामीले तोकेका छौँ। र त्यसै गरेर बिचबिचमा हामीले डान्स कार्यक्रम, हास्य व्यङ्ग्य कार्यक्रम, कला संस्कृति, अब यो चाहिँ ध्यानहरू, यस्ता यस्ता कुराहरूलाई त्यो 11 बजेदेखि 3 बजेको समय लिएका छौँ भने 3 बजेदेखि 5 बजेसम्मलाई हामीले प्रदेश स्तरीय स्थानीय कलाकारहरूलाई यो मञ्च उपलब्ध गराएका छौँ र 5 बजेदेखि 8 बजेसम्म र विशेष गरेर राष्ट्रिय कलाकारहरू, राष्ट्रिय हाम्रो चाहिँ लोक संस्कृति को लागि हामीले हरेक संस्कृतिबाट हरेक लोक दोहोरी पनि, आधुनिक पनि र हाम्रो चाहिँ यो मधेसमा रुचाइने चाहिँ हाम्रो जस्तै प्रीति पासवानहरूदेखि लिएर अब हामीले दुर्गेश थापासम्मका कलाकारहरूलाई यहाँ ल्याउनलाई जमर्को गरिरहेका छौँ। त्यसो गर्दा भोजपुरीदेखि लोकदोहोरीसम्म र आधुनिकदेखि सम्पूर्ण कला संस्कृतिले भरिपूर्ण चाहिँ बनाउन लागेका छौँ। त्यसो गर्दा म सम्पूर्ण दर्शकहरूलाई यो महोत्सव अवलोकन गरेर भरपूर चाहिँ मनोरञ्जन लिनुहुन म हार्दिक अनुरोध गर्दछु।